सहकारी ठगी प्रकरणमा सूर्य थापाको प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ, चारजनालाई कानुन सम्मत, कानुनको प्रचलित ऐन अनुसार, दफा अनुसार कारबाहीको सिफारिस गरिएको छ। तपाईँ भनिरहनु भएको छ अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई कारबाही गर्नु हुँदैन, त्यही हो तपाईँको मत?
होइन, मेरो केही त्यसमा अहिले मेरो त्यस्तो मतभन्दा पनि त्यो प्रतिवेदन के हो, त्यो प्रतिवेदनले के भन्छ, त्यसको अब यो त अब अदालततिर जाने होला होइन।
प्रतिपक्ष एक छ नि त अहिले,
अदालतले न्याय दिनु पर्यो नि, त्यो त न्यायालय हो, अदालत भनेको हो।
होइन, पीडितहरूले न्याय पाउनु पर्यो, बचत फिर्ता पाउनु पर्यो।
हो, अदालत भनेको न्यायालय हो। त्यसकारणले त्यसले न्याय दिँदाखेरि सबैलाई त्यो सहकारीसँग सम्बद्ध त्यसका मालिक हुन् कि त्यसका सञ्चालक हुन् कि या बचतकर्ताहरू हुन् होइन, ती सबैलाई न्याय दिनु पर्यो नि त अदालतले।